फेरि जन्म हरि होला कि नहोला। कलियुगको एउटै सारा हरि नाम होला। कलियुगको एउटै सारा, कलियुगको एउटै सारा हरि नाम होला। भरे भोलि भन्दा भन्दै पछुताउनु पर्ला। नबोकौँ है भक्त पापको झोला। फेरि जन्म हरि होला कि नहोला। कसले दियो मनुष्य चोला। फेरि जन्म हरि होला कि नहोला। फेरि जन्म हरि होला कि नहोला। मनको धोको नमेटिए सधैँ सोच्नु पर्ला। मनको धोको नमेटिए सधैँ सोच्नु पर्ला। हरि भजन सधैँ गरे पार तर्न पाउला। उमेरैमा भक्त कालैले छेक्ला। फेरि जन्म हरि होला कि नहोला। कसले दियो मनुष्य चोला। फेरि जन्म हरि होला कि नहोला। फेरि जन्म हरि होला कि नहोला। भरे भोलि भन्दा भन्दै जीवन यो बित्ला। भरे भोलि भन्दा भन्दै जीवन यो बित्ला। राम नाम जप्न नपाई कालले नै टिप्ला। दैवराजको हजुर यो कस्तो लीला। फेरि जन्म हरि होला कि नहोला। कसले दियो मनुष्य चोला। फेरि जन्म हरि होला कि नहोला। फेरि जन्म हरि होला कि नहोला। फेरि जन्म हरि होला कि नहोला। श्री श्याम सुन्दर भगवान को, राधा रानी सरकार को, शिवशंकर भोलानाथ को, श्री लक्ष्मी नारायण भगवान को, श्री सीताराम भगवान को, आजको आनंद को, भक्त र भगवान को। आज जसलाई आँखाले देख्दै हुनुहुन्छ नि हजुर, अर्को जन्म यस्तै पाइएला?
हजुर हेर्नुहोस् त, एकपटक आफूलाई सोच्नु त बसेर, संसारमा नि सबको लागि समय छुट्याइसक्नु भएको छ, सबको लागि, सन्तानको लागि, बाबा आमाको लागि, पतिदेवको लागि, पत्नीको लागि, काममा जानको लागि, सब थोकको लागि समय छुट्याउनु भएको छ। कहिले काहीँ यो एक्लो भएको मनको लागि पनि छुट्याउनु पर्छ क्या हजुर। यो मनलाई, एक्लो भएको मनलाई, सबलाई खुसी पार्दा पार्दै यो मन दुखी भइसकेको छ। त्यो खुसी भयो भने संसार खुसी बनाउन सक्छ फेरि, तर त्यो दुखी भयो भने हजुर बाहिर संसार हाँसेको देख्दा पनि मन मनै बडो दुखी छ। त्यही भएर त्यो मनलाई सुखी बनाउन सक्ने सामर्थ्य कोसँग छ? कोसँग छ होला? आफैसँग छ। यो संसारमा दुःख र सुखको रिमोट कन्ट्रोल हामीले दोस्रोलाई दिएर हामी दुखी भएको हो कि? एकपटक राधे राधे भन्नु। बडो प्रेमसँग आज आउनुभयो, हिँड्नुभयो। आज त कलश यात्रामा जाने, खुब सुन्दरसँग सारी लगाउनु भयो, बडो सुन्दर भावसँग। निस्किने बेलामा एकपटक ऐना पनि हेर्नुभयो हैन? आफूले आफूलाई खुब निहार्नुभयो, बडो सुन्दर लाग्यो, आहा आज ठिक छ। निस्केर आउनु बडो प्रसन्न भएर आउनु भएको थियो। बाहिर आइपुगेपछि साथीले ए तिमीलाई त पटक्कै सुहाएन, के लगाएको यस्तो, यति मात्र भनेको अघिको 100 को खुसी जिरोमा आएर रिमोट कसलाई दिएको रहेछ? एकछिनपछि अर्को व्यक्तिले फेरि आएर प्रशंसा गरे त्यही खुसी हुनुहुन्छ, अर्कोले निन्दा गरे त्यही दुखी हुनुहुन्छ। कसैको घरमा भोजन गर्न जानुभयो, अब भोजन बनाउने वाला कति बेला मेरो प्रशंसा हुन्छ भनेर बसिरहनु भएको थियो। अब खाने व्यक्तिले के भन्नुभयो, भोजन त मिठो छ तर योभन्दा मिठो मेरो आमाले बनाउनुहुन्छ भनिदिनु भयो भने भोजन त मिठो थियो भनिसक्दा 100मा पुगेको खुसी फेरि जेरोमा आउँछ। हेर्नुहोस्, त्यही भएर म बार बार के भन्छु, खुसीको रिमोट दोस्रोलाई दिने काम छैन। किनकि यो संसारमा तपाईले लगाएको वस्त्र ऊ पल्लो घरको महिलालाई खुसी बनाउनको लागि होइन, पहिला आफ्नो लागि खुसी बन्नको लागि हो, पहिला हजुरको लागि हो। हजुरले गर्दै हुनुहुन्छ, पहिला हजुर मनबाट खुसी हुनुहुन्छ भने संसारलाई पनि खुसी बाँड्न सक्नुहुन्छ के। एउटा बट्टामा हजुरले खोर्सानीको धुलो राखेर 2 वर्षपछि चाहिँ चिनी हुन्छ भनेर खोलेर हेर्नु भने हुन्ला त? त्यो हुँदैन नि। जे राख्नु भएको थियो त्यही हुन्छ। त्यही भएर यहाँबाट जे पसाउनुहुन्छ, यहाँबाट जे सोच्नुहुन्छ, यहाँ जे राख्नुहुन्छ हजुर त्यही बन्नुहुन्छ जीवनमा नि। हजुर म यही भएर बार बार भन्छु, एकपटक मिलेको जीवन छ, एकपटक। अब हामीले बार बार भन्छौँ कि कहीँ जानु छ, कुनै खराब काम गर्नु छ, कुनै गल्ती गर्नु छ भने ए गरिदेऊ न, एकपटक मिलेको जीवन त हो भन्नुहुन्छ धेरैले। तर कहिलेकाहीँ भगवानको चरणमा पनि जाउँ न त, एकपटक मिलेको जीवन हो पनि भन्नुपर्छ कि। त्यसपछि त जीवनमा थाहा हुन्छ कि के गर्ने। र यहाँ यो अवसर हामीलाई प्राप्त भएको छ अहिले। यो समय फेरि आउँछ कि आउँदैन थाहा छैन। भगवानले दिनुभएको यो मनुष्य चोला, यस्तो सुन्दर खोल मनुष्यको दिनुभयो। हेर्नुहोस्, एउटा पशुको जीवन भएको भए नि पशुले खान्छ पनि, पशुले सन्तान जन्माउँछ पनि, मलमूत्र त्याग गर्छ पनि, तर हामीमा यस्तो सुन्दर चेतना दिनुभएको छ, जुन परमात्माले हामीलाई पठाउनु भयो उसलाई स्मरण गर्ने, उसको बारेमा सुन्ने र जीवनमा सत्कर्म गर्ने, हाँस्ने प्रेरणा हामीलाई भगवानले अलग्गै प्रकारले दिनुभएको छ। त्यही भएर उत्कृष्ट प्राणी हो नि मानव। तर के गर्नु, संसारमा यति धेरै जीव जन्तु बनाए पनि ती सब सुखी छन्, त्यही मानिस चाहिँ दुखी छ कि, यही मनुष्य चाहिँ दुखी छ। कति सुन्दर चेतना छ, बुद्धि छ, कमाउन सक्छ, हाँस्न सक्छ, घुम्न सक्छ, ठुलो घर बनाउन पनि सक्छ, दोस्रोलाई सहायता गर्न पनि सक्छ, तर सबैभन्दा दुखी पनि उही छ। यसकारण यो आध्यात्मिक मार्गले हामीलाई के देखाउँछ, के चेतना दिन्छ भने जीवनमा यस्तो प्रकारको कर्म गर जुन प्रकारले मृत्यु हुने दिन पनि अगाडि यमराज्य अगाडि खडा हुँदा पनि हाँसी हाँसी मर्न सकियोस्, ताकि मैले जीवनमा जे गरेँ बडो सुन्दर गरेँ। त्यो दिन हजुरको जित हुन्छ। हजुर मनमा एक्लो भावना आउँछ। म बार बार भन्छु, संसारको लागि समय छुट्याउनु भएको छ, आफ्नो लागि पनि छुट्याउनु। यो मनलाई सम्झाउनु, अरू कोही व्यक्ति छैन यसलाई सम्झाउन सक्ने। हजुरलाई चाहिँ एकदम 9 लाखको हिरा ल्याएर गिफ्ट दिए पनि नि भित्र मन दुखी छ भने त्यो हजुरलाई केही शून्य बराबर लाग्छ कि। ठुलो उपहारले, ठुलो बिल्डिङले र धेरै धनले सुखी हुन्थ्यो भने हजुर संसारमा हजुरले आँखा अगाडि देख्नु भएको छ, यहाँ धनाढ्यहरू थुप्रै छन् होइन? सुख त्यसले प्राप्त हुँदैन कि। हाम्रो सोचाइ के भयो भने, हाम्रो दिमागमा, हाम्रो मानसिकतामा के छरियो भने धेरै धन भएकोमा व्यक्ति चाहिँ सुखी हुन्छ भन्ने भयो कि। हामीलाई त्यो मनमा पस्यो बच्चैदेखि। तर वास्तवमा सबैभन्दा ठुलो कुरा भनेको आत्मसन्तुष्टि चाहिँ सुख रहेछ। कत्रो ठुलो कुरा रहेछ हेर्नुहोस्। अनि हामी जहिले पनि दोस्रोलाई हेर्ने प्रवृत्ति जुन छ नि, तुलना गर्ने, उसलाई हेर्ने अनि आफूलाई तुलना गर्ने, फेरि अर्कोलाई हेर्ने, आफूलाई तुलना गर्ने, कतिजनासँग गर्ने। यो संसारमा सबको लागि बराबर बन्न हजुर आएको होइन नि त। सबको आफ्नो आफ्नो लक्ष्य छ, सबको आफ्नो आफ्नो गुण छ, आफ्नो आफ्नो स्थान छ। अब सबैको आफ्नै जागिर अलग अलग छ, एउटै त छैन नि। भगवानले सबको लागि अलग अलग व्यवस्था गर्नुभएको छ। होला कसैको भागमा धेरै होला, कसैको थोरै होला, त्यो आफ्नो ठाउँमा छ। तर जीवनको कर्म कस्तो छ त्यो भगवानको हिसाब किताबमा लेखिन्छ के हजुर। कति यहाँ के गर्नुभयो त्योभन्दा पनि जीवनमा गरेका कर्महरू कस्ता भए त्यो हजुरको हिसाब किताबमा भगवानले खुब प्रेमसँग लेख्नुहुन्छ। सबके उर अंदर ही बसे हो, जाने हो भाव कुभाव भनेको। भगवान अन्तर हृदयमा बसेर, सबैको भित्र बसेर जीवनमा गरेका भाव र कुभावलाई हेरिरहनु भएको छ अरे। भक्तवत्सल भगवानको आजको आनन्दको, कृष्ण कन्हैया लालको, भक्त र भगवानको। आउनु सब एउटा भजनमा फेरि आनन्द लिउँ, त्यसपछि फेरि अगाडि प्रसङ्गमा प्रवेश गर्छौँ। हजुरहरू साथ दिनुहोस् है मलाई, हुन्छ नि? खुब प्रेमले। अब यस्तो दिन फेरि कहिले आउला त, होइन? ल हेर्नुहोस् त, कहाँ देश छोडेर सात समुद्र पारी आएपछि पनि हामीलाई यो सौभाग्य मिलेको छ। एकपटक मुक्तिनाथ धाम परिवार, मदरल्यान्ड नेपाल परिवारलाई जोरदार तालीले सम्मान गरौँ त। कहाँ यति तालीले पुग्छ? पछाडि बस्नेले ताली बजाउनु हुँदैन हजुर? जय होस्। यस्तो दिन हामीलाई प्राप्त भयो। आउनुहोस्, खुब प्रेमसँग एउटा भजन गाउँ है त। आए कृष्ण मुरली बजाउँदै, मयूर मुकुट सिरैमा सजाउँदै, बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको। आए कृष्ण बाँसुरी बजाउँदै, मयूर मुकुट, बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको। बाँसुरीको धुन मिठो, त्यही धुन सुनि, साँच्चै त्यही धुन सुनि राधिका नाच्न थाले। कति मिठो बाँसुरी बज्यो, धुन धुन बजाउने श्री कृष्ण उनै हुन्, बाँसुरीको धुन मिठो, त्यही धुन सुनि राधिका नाच्न थालेको। बाँसुरीको धुन मिठो कृष्ण काले। कति मिठो बाँसुरी बज्यो, धुन धुन बजाउने श्री कृष्ण उनै हुन्, बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको, बाँसुरीको धुन मिठो। साँच्चै त्यही धुन सुनि राधिका। कहाँ बज्दैछ मुरली धुन, कृष्णसँग मन लाग्छ भेटुन, बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको, बाँसुरीको धुन मिठो, त्यही धुन सुनि राधिका नाच्न, साँच्चै त्यही धुन सुनि राधिका नाच्न, बाँसुरीको धुन मिठो हेर कदमको डालीमा बसेर, बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको, बाँसुरीको धुन मिठो कृष्ण काले, त्यही धुन सुनि साँच्चै त्यही धुन सुनि राधिका। वैजयन्ती मालाको हार लाउने श्री कृष्ण नै भक्तलाई पार लाउने, बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको, वैजयन्ती मालाको हार लाउने श्री कृष्ण नै भक्तलाई पार लाउने, बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको, बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि साँच्चै त्यही धुन सुनि राधिका नाच्न थाले। मुरलीको धुन छानी छानी बस कृष्ण भक्तको मनभरि, बाँसुरीको धुन मिठो कृष्ण काले, त्यही धुन सुनि राधिका, बाँसुरीको धुन मिठो कृष्ण कालेको, साँच्चै त्यही धुन सुनि राधिका नाच्न थालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको। कृष्ण कन्हैयालालको, श्री हरि भगवानको, आजको आनन्दको, भक्त र भगवानको। ल बसौँ, अब सबैजना फेरि बसौँ, आउनुहोस् फेरि प्रसङ्गमा प्रवेश गरौँ। कहिलेकाहीँ हाम्रो जीवन कसैको लागि थोरै भए पनि काम लाग्यो भने नि त्यो जीवन सार्थक हुन्छ के। कोही पनि व्यक्तिको लागि थोरै भए पनि काम लाग्यो हाम्रो जीवन भने, परिवारको लागि छँदैछ, आफ्ना छोराछोरी इष्टमित्रको लागि पनि छँदैछ, तर कोही चिन्दै नचिनेको व्यक्ति छ अथवा कोही पराई व्यक्ति छ, उसको लागि पनि जीवनमा हजुर कहिले काम लाग्नु भएको छ भने त्यो जीवन धन्य हुन्छ। एकपटक राधे राधे भन्दैन, अझ प्रेमले भन्नु राधे राधे, अझ भक्तिको साथ भनिदिनु राधे राधे, अझ प्रेमले भन्नु राधे राधे। ल अब आउनुहोस्, अब फेरि कथा प्रसङ्गमा प्रवेश गर्छु। थोरै भए पनि जीवनमा दोस्रोको काम लाग्ने कर्म गर्नुभयो भने, थोरै भए पनि जीवनमा परहितको कर्म गर्नुभयो भने त्यो जीवन चाहिँ सार्थक जीवन मानिन्छ अरे। राधे राधे भन्नु फेरि। अब एकदम एकदम शान्त है। अब कथा सुनौँ एकछिन, बडो सुन्दर कथा छ। एकजना व्यक्ति रहेछन्, तिनले चाहिँ उनको घरमा एउटा माटोको गाग्री रहेछ, त्यो पनि थोरै प्वाल परेको। अब घरमा अरू बर्तन त थिए, तर एउटा गाग्री चाहिँ माटोको प्वाल परेको, छेउतिर प्वाल परेको गाग्री उनको घरमा रहेछ। अब अरू घडा बोक्नै नसक्ने, त्यो एउटा घडा छ बोक्न सक्ने अलिक सामर्थ्य भएको, त्यो लिएर पानी लिन अलि पर जान्थे। घरमा काम गर्ने व्यक्ति अरू अरू परिवार पनि छन्, सबै छन्। जब पानी लिएर फर्किँदाखेरि जति घडामा पानी भरेर लिएर आउँथे नि घरमा, त्यो प्वालबाट चाहिँ चुइँदै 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 घरमा पुग्दाखेरि आधी गाग्री पानी पुग्दो रहेछ कि, आधी गाग्री। घरको मालिकले सधैँ गाली गर्थे, जहिले एक गाग्री लिएर आइज भने जहिले आधी गाग्री। अब प्वाल परिसकेको छ भन्दा पनि ल्याइदिँदैनन् अरू। तब त्यो गाग्रोलाई चाहिँ बडो चिन्ता लागेछ कि, सुन्नु है कस्तो सुन्दर भाव छ यहाँ। मै प्वाल परेको छु, गाली चाहिँ कसले खाँदैछ? जसले मलाई बोकेर लिएर आउँछ उसले। दोष त ममा छ, तर गाली यसले खाइरहेछ। तब उसलाई मनमा लागेछ होइन, यिनलाई मैले केही भन्नु पर्यो, किनकि दोष ममा छ भने त्यो गाली पनि मैले नै खाएको राम्रो हुन्छ। तब उनले भावले भनेछन्, हजुरले कि त मलाई फ्यालिदिनुहोस्, अर्को नयाँ लिएर आउनुहोस्, होइन भने यो प्वाल परेको ठाउँ कि त टालिदिनुहोस् त्यसलाई। मलाई बडो दुःख लाग्यो, किनकि हजुर मेरो कारणले हजुरले गाली खाँदै हुनुहुन्छ भने यो मलाई उचित लागेन भनेर गाग्रोले भनेछ कि। त्यसपछि तिनले जो बोकेर लिएर आउँथे ती व्यक्तिले के भनेछन् भने, तिमीलाई यति धेरै चिन्ता लाग्यो, त्यसो भोलि तिमी यसो गर, एक काम गर। के काम? भोलि तिमीलाई म जब बोकेर आउँछु नि त्यतिखेर त्यो जहाँ प्वाल परेको भाग छ, जुन भाग छ त्यो भागतिरबाट त्यो भित्तातिर हेर्दै हेर्दै आऊ, केही नयाँ कुरा देख्छौ कि तिम्रो मनमा अलिक शान्ति मिल्छ कि भनेर भनेछ। भोलिपल्ट पानी बोके, गाग्रो उठाए। गाग्रोले जहाँ छेद थियो, जुन भागतिर छेद थियो त्यो छेदतर्फ खुब हेरेछन्। आहा, त्योतिर त सुन्दर सुन्दर फुल पनि फुलेका छन्, मगमग हावा सुगन्ध फैलिरहेको छ, वृक्षहरू ठुला ठुला वृक्षहरू छन्, बडो सुन्दर वातावरण देखेर घर आइपुगे। घर आएपछि फेरि गाली खाएको सुन्यो कानले, मेरो कारणले गाली खाँदैछ, अहो म त भर्खर यति सुन्दर दृश्य देख्दै आएको बिर्सेछु, घरमा आएपछि फेरि यसले गाली खायो। तब उसले प्रश्न गरेछन्, तिमीले आज पनि गाली खायौ, तिमीले मलाई त्यो भित्तातर्फ हेर्नु भनेको थियो, मैले हेरेँ, खुब सुन्दर लाग्यो, अब भन तिमीले मलाई उतातर्फ हेर्न किन भनेको भन्दा ती व्यक्तिले भनेछन्, मलाई यो गाली खान खुब आनन्द लाग्छ, मलाई यो गाली खाएको थोरै पनि पिर लाग्दैन। किन? किनकि जब म एक गाग्री पानीमा उठाएर लिएर आउँछु नि, जुनतर्फ छेद थियो त्यो छेदको पानीले त्यो बाहिर भएका फुलहरू फुलेका छन्, त्यसमा पानी परेर ती वृक्षहरू उम्रेका छन्, त्यो सबको कारण तिमी हो। आज हामीले जो आँखाले तिमीले जति देखेर आयौ ती सबको कारण तिमी हौ। त्यो आधा गाग्रा पानी ती कोही कसैले त पिइराखेको छ, भला हाम्रो आँखाले देखेको छैन, तर पिउने त कोही छ। आधा गाग्रा पानी त मैले घरमा लिएर आएकै छु नि, ठिक छ, म बरु 10 पटक जाउँला, तर ती कसैको प्यास बुझाउने काममा म थोरै भए पनि लागि परेको छु। यसको अर्थ जीवनमा यो हो कि जीवन त मिलेको छ, तर तपाईँले आफ्नो लागि त खुब बाँच्नु भएको छ, तर दोस्रोको लागि कति बाँच्नु भएको छ एकचोटि विचार गर्नुपर्छ। दोस्रोको लागि हेर्नुहोस्, आफ्नो लागि बाँच्ने धेरै छन् कि यो संसारमा, धेरै छन्, तर दोस्रोको लागि अलिकति पनि हित चाहने व्यक्ति जो छ उसको मन बडो खुसी हुन्छ नि। याद गर्नु होला है, सुन्नु है, कोही एउटा भोको मान्छे छ त्यसलाई खाना खुवाउनु भने तपाईँको मनमा जुन सन्तुष्टि मिल्छ त्यो अरू कहीँबाट प्राप्त हुँदैन। र जो आज सत्सङ्ग रूपी गङ्गामा जो आनन्द मिल्छ नि हजुर, यो करोडौँ खर्च गरेर पनि प्राप्त गर्न सकिँदैन। र यो सत्सङ्ग रूपी गङ्गाको आनन्द सागरमा हामी डुब्की लगाउँदैछौँ, जो भगवानको स्वरूप छ, सत्य चित्त र आनन्द स्वरूप। अब हामी यसको चर्चा गर्छौँ। भगवानलाई सत्य भनिन्छ र हाम्रा आँखाले देखिएका यी सब कुराहरू मिथ्या छन्। हजुर यो संसारमा कति वर्षको लागि आउनु भएको होला विचार गर्नु त। ल आज सोध्छु है म, ल भन्नु त, ठेगान छैन, हो कि होइन? हो नि, अलि बोल्नुपर्छ है मेरो कथामा त, ठेगान छैन। अब आजसम्मको दिन जति आउनुभयो, यो हजुरको जीवनको आजसम्मको मितिको जुन डेट छ, योभन्दा पछाडि गएको जीवन त सक्यो, सक्यो नि। अब यी दिन आउँछन्, अब बाँकी दिन कति होला हामीलाई थाहा छ? कस्तो अचम्मको जीव हामी प्राणी, हामी मनुष्य छौँ। जीवनको मृत्युको दिन पनि थाहा छैन, बाँकी दिन फर्केर पनि आउँदैन। तर पनि हाम्रो मन कस्तो छ याद गर्नु है। लाग्छ कि हामी 1000 वर्ष यो धरतीमा शासन गरेर बस्छौँ, यसै होइन, त्यो प्रकारको भाव छ हामीभित्र, याद गर्नु होला। ए बाबा, मृत्यु भएको दिन नि हजुर त्यो ह्याङ्गरमा राखेका कोट साडी सब त्यहीँका त्यहीँ हुन्छन्, कुनै पनि साथमा जानेवाला छैन। यो लाको कपडा पनि खोलेर फाल्छन् हजुर। समय एकदम लिमिटेड छ हामीसँग, एकदम कम छ। अनि त्यो कम समय हामीले के गरी बिताएका छौँ एकचोटि कल्पना गरेर सोच्नु त हजुर, सोच्नु एकचोटि। अनि जीवनमा चाहिँ यति दुखी, यति दुखी मनुष्य आजको 100 वर्ष अगाडि कहाँ थियो थाहा छैन, अबको 100 वर्ष पछाडि कहाँ पुग्छ यो पनि थाहा छैन। आज जसले आमा बुवा छोरा छोरी भाइ भतिजा भन्दै हुन्छ, यी जीवनमा फेरि भेट्नेवाला छैन, यही लाइफमा हो, यही जीवनमा मात्र हो। यो सत्य हो, याद गर्नु। सत्यलाई नै सुन्न आउनु भएको छ, त्यही सत्यको कुरामा अब म अगाडि बढ्दैछु। यो सत्यलाई बोध गर्न लाग्नु भने लाइफ इजी हुन्छ क्या हजुर। हामीले आँखा अगाडि देखेकोलाई मात्रै मेरो भनेर च्यापेर हो क्या हामीलाई गाह्रो भएको। यो देखिन्छ नि संसारमा, यही मात्रै मेरो हो। तर कति पटक जन्मेर कति पटक मरिसक्नुभयो र यी परिवार कति पटक फेरिसक्नुभयो। हो, हामीले जीवनमा कर्तव्य गर्नुपर्छ, कर्तव्यबाट पछि हट्ने होइन। तर यो भुल्ने होइन कि मैले पनि मर्नुपर्छ, मैले लिएको पाप मेरी आमाले पनि भोग्न आउँदैनन्, भोलि मेरो छोराले पनि भोग्न आउँदैन, त्यो मैले नै भोग्नुपर्छ जीवनमा। यो विचार गर्नु होला। आगोले पोल्यो भने नि हजुर, त्यो आत्मा हातमा पोल्यो हातमा, अब हजुरको आमाले आएर आँखाबाट आँसु बगाउँदै ए नानी छोरी मलाई अलिकति त्यो पोलेको दर्द दुःख मलाई then भन्दा दिन सक्नुहुन्छ? कहाँ सम्भव छ? छैन। त्यस्तै प्रकारको पुण्य र पापको जुन कर्मको फल छ त्यो तपाईँकै हो, चाहे त्यो पुण्यको होस् चाहे पापको होस्, त्यो हजुरको व्यक्तिगत अकाउन्टमा जम्मा भइसकेको छ, त्यसलाई त भोग्न तयार हुनुपर्छ। त्यही भएर यो सत्यलाई बुझ्नु, जो परमात्मा सत्य चित्त आनन्द रूपमा हुनुहुन्छ, सत्यम परम धीमहि, जो जन्मौ जन्मान्तरदेखि जन्मिँदै र मर्दै गरेको यो खोल छ नि, भित्र आत्मा त न जन्मन्छ न मर्छ, यसलाई देख्न पनि सक्नुहुन्न, काट्न पनि सक्नुहुन्न, चोर्न पनि सक्नुहुन्न। मृत्यु आएको दिन होइन होइन 2-4 करोड खर्च गरेर रिचार्ज गर्छु भन्न पाउनुहुन्छ? अह, सम्भवै छैन हजुर। संसार दिन्छु भने पनि सम्भव छैन। त्यही भएर अन्तिम घडी सबको आउँछ लाइफमा, जीवनमा सबको आउँछ, तर त्योभन्दा अगाडि यो सत्यलाई बोध गर्नु कि मैले मेरो कर्म कस्तो गर्दैछु, मैले कस्तो मार्गमा हिँड्दैछु, मेरो जीवनको लाइफको यो मार्ग ठिक छ, यो राइट वेमा छु म, यो कमसेकम याद गर्नुपर्छ क्या आफूलाई। र केही न केही यस्तो सन्तुष्टिको कर्म गर्नु जो आफ्नो आत्मालाई खुसी बनाउन सकियोस्, त्यो परमात्मालाई यो मन जोड्न सकियोस्, भक्तिको बीज हृदयमा छर्न सकियोस्। याद गर्नु त कत्रो क्यापेसिटी हुन्छ, एउटा दाना हुन्छ नि, बुझ्नुहुन्छ? इङ्ग्लिसमा त भन्नु पर्दैन, राधे राधे भन्दैन न।
हामीलाई यस मुक्तिनाथ धामबाट हामीले अहिले प्रत्यक्ष प्रसारणमा छौँ। तपाईँले हामीलाई विभिन्न ठाउँहरूबाट जुन हेरिरहनु भएको छ, अहिले माता राधिका दासको कार्यक्रम हामीले सञ्चालन गरिरहेका छौँ। यो सम्पूर्ण कार्यक्रम भनेको राधिका दास जी जुन मुक्तिनाथ धाममा उपस्थित हुनुभएको छ, उहाँ चाहिँ आजको कार्यक्रममा चाहिँ हामीलाई यस कार्यक्रममा प्रवचन दिइरहनु भएको छ। त्यसै गरी आज हाम्रा विभिन्न कार्यक्रमहरू यहाँ अझै जारी छन्। आजको यस कार्यक्रम हाम्रो 3 दिनसम्म चल्नेछ, जुन आज पहिलो दिन सुरु भएको छ र एकैछिनमा हामीले यस परीक्षण प्रसारण तथा प्रत्यक्ष प्रसारणबाट हामीले उहाँको कार्यक्रममा हेलिकप्टरबाट पुष्पगुच्छा अर्पण गर्ने कार्यक्रम पनि हामीले राखेका छौँ र केही क्षणमा हामीले त्यसको पनि हामी प्रत्यक्ष प्रसारणबाट हामी देखाउनेछौँ। त्यतिन्जेलसम्म हामीलाई जहाँ भएर पनि हामीले हेरिदिनु भएकोमा, सहयोग गरिदिनु भएकोमा मुक्तिनाथ धर्म तर्फबाट तथा मदरल्यान्ड नेपालको तर्फबाट हजुरहरूलाई हृदयदेखि आभार व्यक्त गर्दछौँ। र हामीलाई यस लाइभबाट नभइकन हरेक दिन हुने कार्यक्रममा केही न केही समय मिलाएर यस कार्यक्रम स्थलमा आएर राधिका दासजीको प्रवचन सुनेर आनन्द लिइदिनु हुनको लागि सम्पूर्ण बेरा दाजुभाइ दिदीबहिनी भक्तजन महानुभावहरूलाई हार्दिक हार्दिक अनुरोध व्यक्त गर्दछौँ।
भक्त र भगवान की। जानै पर्ने संसारै छोडेर, हो कि होइन? हो नि, जानै पर्छ हजुर। चाहे संसारमा जुनसुकै भागमा बस्नुहोस्, सुनै सुनको पलङमा सुते पनि जान त जानै पर्छ। हेर्नुहोस्, निश्चित हो। यही सत्यलाई बुझाउँदैछु है, मैले सत्यको मात्रै कुरा गर्दैछु। जानै पर्ने संसारै छोडेर, सम्झी ल्याउँदा यो जीवन के छ र, सम्झी ल्याउँदा यो जीवन के छ र, सम्झी ल्याउँदा यो जीवन के छ र, सम्झी ल्याउँदा यो जीवन, जानै पर्ने संसारै छोडेर। अलि ठुलो स्वरले, जानै पर्ने संसारै छोडेर, सम्झी ल्याउँदा यो जीवन के छ र, सम्झी ल्याउँदा, सम्झी ल्याउँदा यो जीवन के छ र। लागौँ हामी धर्मको बाटोमा, लागौँ हामी धर्मको बाटोमा, सबको देह मिल्ने छ माटोमा, सबको देह मिल्ने छ माटोमा, सबको देह मिल्ने छ, सबको देह मिल्ने छ माटोमा। लागौँ हामी धर्मको बाटोमा, सबको देह मिल्ने छ माटोमा, सबको देह मिल्ने छ माटोमा, सबको देह मिल्ने छ माटोमा। मेरो मेरो भनेर बसियो, मेरो मेरो भनेर बसियो, संसारको मोहमा फसियो, संसारको मोहमा फसियो, संसारको संसारको मोहमा मेरो मेरो भनेर बसियो, मेरो मेरो भनेर बसियो,
खान त लिएर आउन। कहाँ यो लिएर।
संसारको मोहमा फसियो, संसारको मोहमा फसियो, मोहमा संसारको। छोरा छोरी दुई दिनका हुन् साथी, छोरा छोरी दुई दिनका हुन् साथी, शरण पर्यो ईश्वरकै, शरण परौँ ईश्वरकै नाममाथि, शरण परौँ ईश्वरकै नाममाथि, शरण परौँ। छोरा छोरी दुई दिनका हुन् साथी, छोरा छोरी छोराछोरी जसरी अङ्कमाल गर्ने। हेर्नुहोस् त, आफ्नो बच्चाले नि नाकबाट सिँगान झार्दैछ भने पनि आमा गएर हातले पुसेर यस्तो कपडाले उ गरेर आऊ भनेर अङ्कमाल गर्नुहुन्छ। दोस्रोको बच्चालाई गर्नुहुन्छ? हजुर, उता पर बाटोमा देख्नु भने गर्नु सक्नुहुन्छ? कसै कसैले यहाँ त छुनै मिल्दैन रे। ल ल, चिनेकै साथीको देख्नुभयो भने पनि त्यहाँ टट्टी गरिरहेछ, अब हजुरले आफ्नो बच्चा हो भने त गएर खुब प्रेमले सफा गर्नुहुन्छ, तर दोस्रोलाई गर्नलाई हिम्मत आउँदैन। भगवानले पनि आफ्नो सन्तानलाई नि हजुर जतिसुकै फोहोरी किन नहोस्, जतिसुकै पतित किन नहोस्, पापी किन नहोस्, आफ्नो सन्तान भगवानलाई सब प्यारो लाग्छ। जसरी आमालाई आफ्नो सन्तान संसारकै सुन्दर लाग्छ, संसारमा सबभन्दा सुन्दर सन्तान आफ्नै लाग्छ, त्यस्तै भगवान पनि जसको भगवानको चरणमा गएर जो आफूले आफूलाई समर्पण गर्छ, प्रभु म तपाईँको हुँ, म तपाईँको हुँ, म जस्तो छु नि, ममा कति कमी छ हजुर प्रभु, मैले कति गल्ती गरेको छु, कहिले जानेर झुट बोले होला, कहिले नजानी बोले होला, कहिले गल्ती गरे होला, कहिले जानिकन गरे होला, कहिले नजानी गरे होला, जीवनमा कति पाप भयो होला, त्यही भएर तर जस्तो छु प्रभु म तपाईँको हुँ। भगवानको चरणमा गएर यो भाव जुन दिन मनमा आएर समर्पण राख्नुहुन्छ नि, भगवान त्यतिखेरै अङ्कमाल गर्न आइदिनुहुन्छ, त्यतिखेरै आएर भगवान आफ्नो छातीमा टाँसिदिनुहुन्छ। त्यही भएर हजुरहरू आउनु भएको छ यो दरबारमा, यो भगवानको चरणको केही न केही भए पनि अमृत रूपी रसलाई हामी लिन सकौँ, थोरै भए पनि त्यो सत्सङ्ग रूपी गङ्गालाई पिउन सकौँ र जीवनलाई हाम्रो धन्य बनाउन सकौँ भनेर हजुरहरू आउनु भएको छ। म चर्चा गर्दै थिएँ सत्यको। भगवान सत्य हुनुहुन्छ र भगवान सत्य हुनुहुन्छ, हामी भित्रै हुनुहुन्छ, अनि यदा यहीँ छेउछाउमा हामीलाई निहालिरहनु भएको छ त यो महसुस चाहिँ कसरी गर्ने त? आँखाले छर्लङ्ग भगवानलाई देख्न सक्नु भएको छैन। अब हामी कस्तो छौँ भने फेरि आँखाले देखेको मात्रै हो भन्ने, यो चाहिँ हो भन्ने। अब हेर्नुहोस्, ऊ त्यो पर जङ्गल छ, त्यो जङ्गलमा कोही एउटा व्यक्तिले कसैले भनिदियो कि त्यहाँ त एकदम नेगेटिभ भाइब्रेसन छ, तर्साउँछ है, त्यतातिर नजाऊ भूत छ भने नि मान्छे पत्याइहाल्छ। हेर्नुहोस् है, पत्याइहाल्छ मान्छेले। तर ऊ त्यहाँ पर भगवान बस्नु भएको छ नि, त्यहाँ 10चोटि गएर ढोक्छ, तर पनि मनले भन्दैन कि त्यहाँ भगवान बस्नु भएको छ। भगवान बस्नु भएको छ भने नि हजुर त्यो मनदेखि ल भगवानै त्यहाँ अहिले विराजमान हुनुहुन्थ्यो भने हजुर के गर्नुहुन्थ्यो होला, विचार गर्नु त। मात्र मान्छेले के सोध्छ त मूर्ति हो भन्छ, सुन्नु है, यो मूर्ति हो भन्छ। त्यो मनदेखि ठानेको दिन भगवान त्यही हुनुहुन्छ भनेर जुन दिन ठान्छ नि त्यो दिन आफ्नो घरको सदस्य जस्तो गर्छ, छोराछोरी जस्तो गर्न थाल्छ। वृन्दावन मथुरा नन्द गाउँ मथुरा नन्द, कृष्ण तिमीलाई छोडेर म कहाँ जाउँ जाउँ न वृन्दावनैमा। छम्म छम्म नाचेर हे कृष्ण आउन बस मनैमा, छम्म छम्म नाचेर कृष्णजीको बाँसुरी बाजा बाँसुरी बाजा वृन्दावनमा बज्दैछ लौ आज जाउँ न वृन्दावनैमा। छम्म छम्म नाचेर हे कृष्ण आउन बस मनैमा। बाँसुरी बाजा बाँसुरी बाजा वृन्दावनमा बज्दैछ लौ आज जाउँ न वृन्दावनैमा। छम्म छम्म नाचेर हे कृष्ण आउन बस मनैमा।
छम्म छम्म नाचेर हे कृष्ण आउन। कृष्ण तिमी दयाका खानी दयाका, हामीलाई गोकुल लाने कि नलाने जाउन वृन्दावनैमा। छम्म छम्म नाचेर हे कृष्ण आउन बस मनैमा। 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 कृष्ण कन्हैयालालको, श्री हरि भगवानको। लाउनुस् अब दिव्य सत्संगमा फेरि प्रवेश गरौँ। आज बडो सुन्दर भाव छ यस संसारमा नि हजुर, यो संसारमा सबभन्दा दुष्ट व्यक्ति को हुन्छ रे? सुन्नु है, सबैभन्दा दुष्ट को हुन्छ रे? यहाँ भन्नुहुन्छ दुर्जन प्रियवादी च नैतद् विश्वास कारणम मधु तिष्ठति जीवाग्रे हृदये चु हलाहलम। हृदय तु हलाहलम। जो दुर्जन छ नि, प्रिय बोल्छ, मिठो बोल्छ, तर त्यसको विश्वास गर्न योग्य छैन भने, तर तितो बोल्छ तर विश्वास गर्न योग्य व्यक्ति छ भने त्यो मिठो बोलेर धोका दिने व्यक्ति ठिक होइन अरे। बरु तितो बोलोस् तर सम्बन्धमा विश्वास होस्, त्यो व्यक्ति चाहिँ असल हुन्छ अरे जीवनमा। हेर्नुहोस्, कतिजनाले भन्नुहुन्छ के मेरो मनमा त पाप छैन, म त सबै बोलिदिन्छु अगाडि नै, है भन्नुहुन्छ नि त। कतिजना कस्तो हुनुहुन्छ, अगाडि चाहिँ एकदम म तपाईँकै मान्छे हो, तपाईँभन्दा त अर्को कोही छँदै छैन। तर एउटा कुरा याद गर्नु होला है, म एउटा कुरा भन्छु, हजुरको अगाडि कसैले कुरा गर्दैछ अर्कोको, फलानुको, उसको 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 उसको, एक दिन त्यो व्यक्तिले तपाईँको पनि कुरा गर्छ। हेर्नु, स्वभाव हो नि। त्यति बेला के गर्ने आफूले? होइन, आफ्नो स्वभाव नछोड्ने है। आफूले चाहिँ सकेसम्म उसले भन्दैछ भने नि सम्झाउने प्रयास गर्ने, त्यसलाई ठिक यो बाटो हो भनेर देखाउने। ठिक छ, कोही छ भने पनि ठिक छ, उसको स्वभाव अलग, तर हामी त्यो नगरौँ भन्ने भाव राख्ने आफूले। किनकि जीवनमा हजुरले एकचोटि त उसलाई साथ दिनुभयो भने कुनै न कुनै क्षण त्यसको फल भोग्न पनि तयार हुनुहोस्। कहीँ न कहीँ दोष लाग्नेवाला छ फेरि, आज लाग्दैन, 2 वर्ष 4 वर्षपछि लाग्छ फेरि काहीँ न काहीँ। त्योभन्दा किन त्यसको भागीदार बन्ने आफू, होइन? म त भन्छु समय मिल्छ भने नि, सम्भव भएछ भने म बार बार भन्छु, बरु बसेर एक माला जाप गर्नु, एक माला पनि जाप गर्नुभयो भगवान नाम, अरू केही गर्नु पर्दैन। राम राम, राधा राधा, कृष्ण कृष्ण हजुरलाई प्यारो लाग्छ नि, बस बसेर जाप गर्नु, त्यसको पुण्य हजुरको व्यक्तिगत खातामा जम्मा भइहाल्छ। तर कोही पनि दुर्जन व्यक्तिसँग सङ्गत गर्नु, फेरि हजुरको पुण्य पनि क्षीण भएर जान्छ। र यहाँ आज यो सुन्दर कथा सत्सङ्गमा हामी छौँ। हरि अनन्त हरि कथा अनन्ता, न भनेर सुनेर सकिन्छ अरे, भनेर पनि सकिन्न, सुनेर पनि सकिन्न अरे भगवानको कथा। सुन्नु है, कति छ कति छ। तर त्यो मध्ये म एउटा कथा आज बताउँछु, जुन कथा भागवतजीको चरित्रमा पद्म पुराण अन्तर्गतको यो कथा छ, तर भागवतजीको महात्म्यमा पनि यो उल्लेख छ। हामीलाई आज धन छैन भनेर दुःख लाग्छ अरे, भोलि धेरै भयो भने जोगाउने कसरी भनेर दुःख लाग्छ अरे, सन्तान नहुन्जेल सन्तान छैन भनेर दुःख लाग्छ अरे, सन्तान भएपछि त्यो सन्तानले दिएको कष्ट देखेर फेरि यो किन जन्मियो भनेर पनि दुःख मान्ने पनि हुनुहुन्छ अरे। हेर्नुहोस् है, सुन्नु है यहाँ। अब यहाँ एउटा यस्तो कथा छ, जुन कथा हाम्रो जीवनमा सबैको जीवनमा लगभग लगभग मिल्दो जुल्दो कथा छ। मान्छेलाई सबैभन्दा ठुलो डर भनेको मर्नसँग लाग्छ अरे। सबभन्दा ठुलो डर अरे के जीवनमा। यहाँ भनिएको छ, काल व्याल मुख ग्रास त्रास निर्नाश हेतवे। मान्छेलाई सबैभन्दा ठुलो त्रास डर यो कुरामा लाग्छ कि मैले एक दिन मर्नुपर्छ। तर सत्य पनि त्यही छ अरे जीवनमा, जो 100% जो आएको छ उसले मर्नै पर्छ अरे। हेर्नुहोस् है, सत्य कस्तो कुरा बताउनु भएको छ यहाँ। तर मान्छेलाई भय डर पनि त्यहीसँग लाग्छ कि मेरो एक दिन मृत्यु हुन्छ। अथवा सम्झिनु अहिले अगाडि कुनै पनि घटना हुन लाग्यो भने मान्छे तर्सिन्छ नि, डराउँछ नि, होइन होइन भनेर भाग्छ नि। तर मृत्यु नै आएको छ भने त भागेर पनि काहीँ गएर पनि उपाय छैन, सकिन्छ। त यहाँ सबैभन्दा डर चाहिँ मृत्युसँग लाग्छ अरे। तर प्रत्येक व्यक्तिसँग सँगसँगै हिँड्नेवाला पनि काल छ अरे। काल भनेको समय हो, याद गर्नु। हाम्रो अहिले एकछिन अगाडिको समय अब आउँदैन नि त, सकिसक्यो। त्यो काल रूपी अर्थात् समय रूपीले खिच्दै लगिरहेछ, हामीलाई धकेलिरहेछ बिस्तारी बिस्तारी बिस्तारी, कहाँ? मृत्युको अन्तिम बिन्दुसम्म। यो बीचको थोरै समय मात्र बाँकी छ। त्यो समयमा तिमीले जे गर्न सक्छौ, तिमीलाई श्वास पनि गनेर पठाएको छ भनेको छ। यो धरतीमा आएर कतिपल्ट फेर्ने भनेर पहिले तोकेको छ अरे। त्योभन्दा एकपल्ट पनि तपाईँ रिन्यू गर्न सक्नुहुन्न। यसमा सकिएपछि सकियो, ब्याट्री फेर्छु भन्दा नि नपाइने है। कस्तो अचम्मको छ, याद गर्नु त। अहिले भर्खर बोल्दैछ, हाँस्दैछ, चिसो तातो दुःख सुख आफन्त मेरो भन्दैछ, तर त्यो एक मुठी सास यहाँबाट फुत्त निस्केपछि भित्र गएन भने नि हजुर, त्यसले न तातो थाहा पाउँछ, न चिसो, न मेरो छेउमा रुँदै गरेको छोरी देख्छ, न आमा बाउ कोही देख्छ त हजुर। उसलाई केहीसँग पनि सरोकार छैन। अनि हामी के गर्छौँ, हतार हतार फेसबुकमा पोस्ट गर्छौँ, फलानुको आत्मालाई शान्ति मिलोस् गर्छौँ नि होइन। तर उसलाई साँच्चीकै भन्ने हो भने उसलाई शान्ति मिलिसक्यो, हजुरले भन्नै पर्दैन, पर्छ? उसलाई अशान्ति मिल्थ्यो भने त ऊ फेरि उठिहाल्थ्यो नि। अशान्ति त हामीलाई छ, शान्ति हामीलाई चाहिएको छ के वास्तवमा भित्रको शान्ति हामीलाई चाहिएको छ। त्यो शान्तिको खोजीमा मान्छे जीवनभर दौडिन्छ हजुर, जीवनभर। तर त्यो अन्तिम शान्ति जुन छ नि, त्यो वास्तविक शान्ति चाहिँ अध्यात्ममा मिल्छ है, याद गर्नुहोला। हजुरले अघि नाच्दै हुनुहुन्थ्यो यहाँ, मैले उठेर सबैजना नाच्नु भने होइन, त्यो नाचेको बेला काम याद आयो हजुर? ड्युटी याद आयो? छोराछोरी याद आयो? घर परिवार याद आयो? हेर्नुहोस् त, त्यो हो नि आनन्द। संसार बिर्सेर उसमा त्यसमा चुर्लुम्म डुब्यो त्यति बेला, केवल भक्तिमा, केवल त्यो रसमा त्यो डुब्नु चाहिँ त्यति बेला संसारमा उसलाई लाग्छ कि कोही पनि याद आउँदैन, कोही याद आउँदैन हजुर। बस केवल ऊ आफूमै आनन्दमा रहन्छ। त्यो आनन्दको पहिलो चरणमा हजुरहरू अहिले भर्खर हुनुहुन्छ, त्यसको माथि चढ्ने प्रयास गर्न आउनु भएको छ यहाँ। सत्सङ्गले हजुरलाई त्यो एक एक पल गर्दै माथि लिएर जाने प्रयास गर्छ, खिच्छ, तान्छ। हेर्नु त, पानी छ नि, पानी जहिले पनि तल बग्छ हो, हो नि, पानी तल बग्छ। अब त्यो तल बग्दै गरेको पानीलाई माथि तान्नु पर्यो भने मोटर लाउनु पर्छ होइन त, इन्जिन फिट गरेर तान्नु पर्यो बल्ल, अनि बल्ल आउँछ। यो मन पनि तलै जान्छ फेरि, याद गर्नु है, तलै बग्छ यो। हजुरको आमा बुवाले हजुरलाई जति माया प्रेम गर्नुहुन्थ्यो, हजुरले हजुरका छोराछोरीलाई जति प्रेम गर्नुहुन्छ त्यति त्यो माथि जाँदैन क्या, त्यो तलै बग्छ। याद गर्नु होला है, सुन्नु है मैले भनेको कुरा। मातापिताले कति प्रेम गर्नुहुन्थ्यो होला, याद गर्नु है। अब त्यहाँ मातापिताबाट त्यो प्रेम मातापितालाई पनि छ, यो होइन कि छैन, तर जति उहाँहरूले गर्नुहुन्थ्यो त्यति चाहिँ छैन। त्यो हजुरको प्रेम चाहिँ कहाँ छ त? छोराछोरीमा छ। अब तल झर्यो। अब यो पनि आशा नगर्नु कि भोलि मलाई मेरो छोराछोरीले यस्तै गर्छ, यो भाव राख्नु। उसले पनि अब उसकै बच्चालाई, छोराछोरीलाई त्यही प्रकारको गर्छ, किन यो माया तल बग्छ। अब त्यसलाई माथि तान्नु छ भने मोटर लाउनु पर्छ कि।
याद गर्नु, बेला बेला सम्झाउनु पर्छ। म त्यही भएर भन्छु, सबै सबै यहाँ पाल्नु भएको छ, यो विदेशको भूमिमा यति टाढा आउनु भएको छ। यहाँसम्म आएपछि आफन्तहरू कोही कहाँ छन्, कोही कहाँ छन्, कोही छुटेका छन्, कोही कहाँ पुगेका छन्। तर यो भौतिक संसारमा सत्यलाई बुझे पनि कर्तव्य त छोड्नु हुँदैन है। सत्य बुझ्ने कि काल सँगसँगै हिँड्छ, हर व्यक्तिसँगै हिँड्छ, कुन दिन त्यसले निल्छ थाहा छैन। तर त्योभन्दा अगाडि मलाई यो धरतीमा ल्याउनेवाला, यो धरतीमा हिँडाउनेवाला, यो धरतीमा सिकाउनेवाला, यो धरतीमा मलाई साथ दिनेवाला, उनीहरूको साथ मैले छोड्नु हुँदैन, उनीहरूसँगै मैले हुनुपर्छ, मेरो कर्तव्य छोड्नु हुँदैन। यो भावना मनमा राख्नुपर्छ, यो मनमा चेतना जगाउनुपर्छ। र यहाँ आज जुन सत्सङ्ग रूपी गङ्गा हजुरहरू सुन्दै हुनुहुन्छ, यसले के गर्छ अरे भन्दा अज्ञान ध्वान्त विध्वंस कोटि सूर्य समप्रभ। यो बाहिरको अँध्यारोलाई हेर्नु त, अहिले सूर्यको किरण आएको छ नि त हैन, त्यही भएर यहाँ उज्यालो भएको हो कि होइन? अलि बोल्नु न हजुर, हो कि होइन? हो नि। अब यो सूर्यको किरण भरे अस्ताउँदै जान्छ, अस्ताएपछि पनि उज्यालो हुन्छ? हुँदैन नि त। त्यति बेला हामीलाई बिजुली उपकरणसँग हामीले माग्नुपर्छ पैसा तिरेर, हो कि होइन? मागेको हो नि त, हामीले त पैसा दिएर उसँग लिएको हो। दिउँसो त हामीलाई फ्रीमा मिल्यो सूर्यको किरणले, राति चाहिँ हामीले किन्छौँ उज्यालोलाई, प्रकाशलाई किन्छौँ हामी राति। तर बाहिरको अँध्यारोलाई त मेटाउन खुब लाग्नुभयो, भित्रको अँध्यारोलाई केले मेटाउने? ल हेर्नु त, बाहिरको त अँध्यारो मेटियो, तर भित्रको पनि त अँध्यारो मेटिनु पर्यो, किनकि भित्रको आवाज धेरै भयङ्कर ठुलो हुन्छ। हेर्नु, अघि त्यहाँ बाहिर भजन कीर्तन भयो, त्यो आवाज के को थियो? बाहिरको थियो। के को थियो अरे? बाहिरको थियो। यो भित्रको आवाज जब गुनगुनाउन लाग्छ नि हजुर, यो भित्रको स्वर जब बोल्न लाग्छ नि, त्यो बाहिरको पनि सुनिँदैन फेरि। यो भित्र जब दिमागमा कुरा खेलेर भित्रको आवाज बार बार लाग्छ, यहाँ कसले के बोलिरहेछ त्यो मान्छेलाई थाहा पनि हुँदैन, किनकि बाहिरको आवाज त देख्दा भयङ्कर लाग्छ नि, त्योभन्दा ठुलो डरलाग्दो आवाज भित्रको हुन्छ। र त्यो भित्रको आवाज बोल्नेवालाहरू कोही छैन, हजुर स्वयं हो फेरि। हेर्नु, त्यही भएर त्यो भित्रको अन्धकारलाई पनि मेटाउनेवाला दोस्रो कोही हुँदैन, हजुर स्वयं हो। त्यसको बाटोमा आफै हिँड्नुपर्छ र त्यही बाटोमा हिँड्नलाई हजुरहरू आउनु भएको छ। के लिएर? कर्णरूपी दुना बोकेर अरे। यो कर्ण भनेको कान, दुई दुईवटा कान रूपी दुना बोकेर आउनु भएको छ अरे। किन? सत्सङ्ग रूपी अमृतलाई पिएर अन्तःकरणलाई पवित्र बनाउँदै प्रकाशमय बनाउनलाई, भित्रको अँध्यारोलाई मेटाउनको लागि हजुरहरू यहाँ पाल्नु भएको छ अरे। बाहिर त जसरी जसो तसो मेटिन्छ, तर भित्रको अँध्यारो पनि मेटाउनु पर्छ र त्यसलाई मेटाउन सक्ने सामर्थ्य केवल केवल ज्ञान रूपी प्रकाशमा छ भनेको छ। र यहाँ हामी आज बडो सुन्दर भावसँग बसेर कथा सुन्दैछौँ, जुन कथा चाहिँ एकपटक देवताहरू चाहिँ पृथ्वीमा आएछन् कि सत्सङ्ग सुन्नलाई। अब देवताहरू चाहिँ सत्सङ्ग सुन्न आएका थिए, त्यति बेला श्री शुकदेवजी महाराजले यसै गरी सत्सङ्ग सुनाउन नदीको तटमा बस्नु भएको रहेछ। देवताहरू चाहिँ अमृत लिएर आएछ अनि जसलाई सुनाउन लाग्दै हुनुहुन्थ्यो कथा, जो अगाडि बसेर सुन्दै थिए, उनीहरूको ठाउँमा देवताहरू आएर के भनेछन् त भने, ए शुकदेवजी, जुन कथा हजुर सुनाउँदै हुनुहुन्छ नि, त्यो कथा चाहिँ हामीलाई सुनाइदिनु, त्यो सत्सङ्ग हामीलाई दिनुहोस्, अनि यिनीहरूलाई चाहिँ अमृत पिलाइदिनु। अब अचम्म परेर शुकदेवजी हेर्नुभएछ, लौ कस्तो खालको प्रश्न गरेको, यो मलाई पिलाइदिनुहोस्, यो उसलाई दिनुहोस् भन्दैछ, हातमा अमृत बोकेर आएका छन् देवताहरू। तब त्यति बेला के भन्नुहुन्छ, क्व सुधा क्व कथा लोके क्व काँचह क्व मणिर महान। तिमीहरूले बोकेर ल्याएको अमृत चाहिँ काँच समान छ अरे, तर मैले सुनाउँदै गरेको कथामृत चाहिँ हिरा समान छ अरे। सुन्नु है, अब काँच र हिराको बराबरी हुन्छ? हुनै सक्दैन। कहाँ हिरा कहाँ काँच। त्यही भएर तिमीहरू यहाँ सट्टापट्टाको कुरा नगर, भाग भनेर भगाइदिनु भएछ। तब देवताहरू गएछन्।
कहाँ गएछन्? ब्रह्माजी भएका ठाउँमा गएछन्। ब्रह्माजीलाई गएर भनेछन्, ब्रह्मदेव हामी माथि अन्याय भयो। त के अन्याय भयो भन्दा हामी देवता भएर पनि कथा सुन्न नपाउने, अनि त्यहाँ चाहिँ मनुष्यहरू बसेर कथा सुन्दैछन्। मनुष्यलाई चाहिँ अधिकार, हेर्नुहोस् है, यो कथा सत्सङ्ग भन्ने कुरा पृथ्वी लोकभन्दा बाहेक अरू कुनै लोकमा पाइँदैन भनेको छ। हजुर वैकुण्ठै जानुभए पनि यो जुन आनन्द छ यो प्राप्ति छैन, यो क्षीरसागर गए पनि प्राप्ति छैन, स्वर्ग लोकमा पनि यो मिल्नेवाला छैन। सत्सङ्ग कहीँ मिल्छ भने यो पृथ्वी लोकमा भनेको छ। पृथ्वी लोकको अर्को नाम हो मृत्यु लोक। यहाँ जो आए पनि उसको मृत्यु हुन्छ, जसको पनि मृत्यु छ। हेर्नुहोस्, यो पृथ्वीको पनि आयु छ, पृथ्वीको पनि आयु छ। यो सूर्य देख्नु भएको छ, यसको पनि आयु छ, चन्द्रमाको पनि आयु छ, एउटा कमिलाको पनि आयु छ, हामी मनुष्यको पनि आयु छ। कसैको थोरै कसैको धेरै, तर आयु सबैको लागि छ। र यहाँ जो पृथ्वी लोकमा मनुष्यको जीवन पाएर कथा सुन्दैछन् अनि हामी चाहिँ देवता भएर पनि सुन्न नपाउने, हामी माथि त अन्याय भयो नि भनेर पुगेछ। तब ब्रह्माजीले विचार गर्नुभएछ, के रहेछ त यो सत्सङ्गमा, के रहेछ त यस्तो कथामा, यस्तो शक्ति के रहेछ त? तब त्यो शक्ति के रहेछ भनेर यहाँ सत्यलोकबाट एउटा तराजु मगाउनु भएछ र त्यो तराजुमा एक पल्लामा समस्त शास्त्र श्रवणको फल राख्नुभयो र अर्को पल्लामा जुन यो सत्सङ्ग रूपी भागवत रूपी कथामृतको फल राख्नुभयो, त्यो भागवत रूपी कथामृतको फल राखेको पल्ला तल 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 भारी भएर गयो। तब त्यति बेला घोषणा गर्नुभयो। कसले घोषणा गर्नुभयो? कसले? ब्रह्माजीले है। कसले? अलिक जोडले भन्नु, कसले? फेरि रिचमन्डमा गएर राधिका दासीले भन्नु होला, मैले होइन नि, ब्रह्माजीले घोषणा गर्नुभयो। के भन्नुभयो? जसले पनि यो भागवत रूपी सत्सङ्गलाई श्रवण गर्दछ, जसले यो कथाको आनन्द रसलाई पिउँदछ, त्यो व्यक्तिको निश्चित रूपमा वैकुण्ठ फल प्राप्त हुन्छ। मेनी रे भगवद्रूपम शास्त्रम भागवतम कलौ पठनात् श्रवणात् सद्यो वैकुण्ठ फलदायकम। जसले सुन्छ र पढ्छ यी दुवैको मुक्ति हुन्छ भनेको छ। ल हेर्नुहोस् त, त्यही भएर हजुरहरू यहाँ बस्नु भएको छ नि, यो भगवानको चरणमा यसै प्राप्तिको लागि होइन कि ताकि हाम्रो जीवनमा पनि मोक्ष मिलोस्, भगवानको चरण शरण प्राप्त होस्। कतिपल्ट जन्मेर मरिसक्योले मानव जीवन पाएको छ, पठाउनेवाला को होला? यो कबर खोल दिनेवाला को होला? यही परिवारमा जन्मिनुपर्छ भनेर पठाउनेवाला को होला? यिनै आफन्तसँग यसले बस्नुपर्छ भनेर पठाउनेवाला को होला? त्यो देशबाट यो देशमा आएर यति कर्म गर्दै आज यो सत्सङ्ग सुन्ने अमृत रूपी वर्षा गराउनेवाला को होला? यो सब चलाउनेवाला त त्यही एउटा छ हजुर। सबलाई, कमिला होस्, हात्ती होस्, मनुष्य होस्, चाहे कुनै पशु होस्, पक्षी होस्, सबलाई चलाउनेवाला त त्यही परमात्मा छ। त्यही भएर त्यो परमात्मा तत्त्वलाई बुझ्नको लागि हामी यहाँ उपस्थित छौँ। भगवानको त्यो प्रेम रूपी रसमा चुर्लुम्मै डुब्नको लागि हामी यहाँ छौँ आएका। आज पहिलो दिन छ, पहिलो दिनमा हजुरहरूको उल्लासमा उपस्थिति छ। जति आउनु भएको छ, यस्तो अवसर फेरि आउँछ कि आउँदैन थाहा छैन। हजुरहरूले युट्युबमा फेसबुकमा हेरिरहनु भयो होला कथा, लगभग एक वर्षको सेड्युल बुक भइसकेको, तर पनि हाम्रो यस मन्दिरका अध्यक्ष श्री अनिल पाण्डेज्यू, जसले यसमा यस कार्यक्रम गर्नलाई प्रमुख भूमिका निर्वाह गर्नुभएको छ, उहाँ लगायत उहाँको टोलीलाई एकपटक जोरदार तालीले सम्मान गरौँ। यस्तो कर्म गर्ने व्यक्तित्व जसले जोडाएर यहाँसम्म लिएर आउनुभयो, अमेरिका टेकाउनु भयो, त्यति मात्रै गर्नु भएन, मेरो त कल्याण छँदैछ नै, सबै भक्तको पनि कल्याण होस् भनेर यत्रो सत्सङ्गको आयोजना गराउनु भयो। यो पनि ठुलो अहोभाग्य। हेर्नु, सत्सङ्गको आयोजना गर्नु सामान्य कुरा होइन कि, सबको कल्याण हो। यहाँ एकजना व्यक्तिको होइन कि हजुर, सब सुन्ने जति सबको कल्याण गराउने, त्यसको रस पिउने जति सबलाई कल्याण गराउने। यतिसम्म भनेको छ कि शास्त्रमा जहाँ सत्सङ्ग हुँदैछ त्यहाँ आउनै नचाहेको व्यक्तिलाई पनि तानेर ल्याउनु भने उसले पग पग हिँडेर आयो अथवा कहीँबाट पनि आयो भने त्यो आएको केही भाग हजुरले ल्याउनेवालालाई पनि प्राप्त हुन्छ भनेको छ। यो अवसर हो। त्यही भएर म त बार बार भन्छु, श्लोकार्धम श्लोकपादम वा नित्यम भागवतोद्भवम। आदि श्लोकको अर्थ होस् कि एक श्लोकको अर्थ होस् कि जति सुन्ने पनि यसले चाहिँ के गर्छ त, भगवानको चरणतिर नै खिच्छ रे क्या, हामीलाई भगवानसँगै जानतर्फ प्रेरित गर्छ। यस्तो कथा हामी सुन्न पाउँदैछौँ। एकपटक श्री नारदजी वृन्दावन धाम पुग्नु भएछ। कतिजना जानुभएछ? कोही जानुभएछ वृन्दावन? ए थुप्रैजना हुनुहुँदो रहेछ। ल भन्नु राधे राधे। अहिले त हाम्रो मुक्तिनाथ धाममै वृन्दावन भएको छ होइन? बोल्नुहोस् वृन्दावन बिहारी लाल की, राधा रानी सरकार की, बाके बिहारी लाल की, राधा रमण भगवान की, श्री वृन्दा मैया की, आजको आनन्द की। वृन्दा भनेको तुलसी, के हो रे? तुलसी। तुलसीको वन भनेको वृन्दावन। तुलसी, वृन्दाको अर्थ तुलसी हुन्छ। भगवानलाई तुलसी अति प्रिय छ। सबैजनाको घरमा हुनुहुन्छ? हेरौँ त कतिजनाको घरमा तुलसीजी। ल सबैजना बोल्नुहोस् तुलसी मैया कि। अब दुई चारजनाले हात उठाउनु भएन, हजुरहरूको घरमा हुनुहुन्न कि के हो? हुनुहुन्छ नि, सबैको घरमा हुनुहुन्छ है। ल बडो खुसीको कुरा छ है। हेर्नुहोस् त, यहाँ पनि तुलसी मैयालाई सजाएर घरमा राख्नु भएको छ। तुलसीजी जो भगवानलाई अति प्रिय हुनुहुन्छ है। तुलसी नराखिकन न भगवानले भोजन गर्नुहुन्छ, तुलसी नराखिकन न भगवानले पानी पिउनुहुन्छ, तुलसी नराखिकन भगवानलाई अति प्रिय हो तुलसी। अब तुलसी राखेर चाहिँ किन खाएको होला भन्ने मनमा लाग्छ नि त, लाग्छ नि होइन? राधे राधे भन्दैन न। तुलसी राखेर चाहिँ किन पिएको होला पानी, तुलसी राखेर भोजन किन गरेको होला भन्ने मनमा लाग्छ। तुलसी भनेको हाम्रो जब प्राण जाने बेला घरमा पनि याद गर्नु त, हजुरबा हजुरआमाले कहाँ लिएर आउनुहुन्थ्यो पहिला? तुलसीको मुठमा निकाल्थे, तुलसी राखेको पानी पिलाउँथे सबै मिलेर। किन? एकचोटि पनि तुलसीको स्पर्श मात्र भयो भने पनि उसको मुक्ति हुन्छ भनेको छ। यदि मृत्युको क्षणमा तुलसीको जल मुखबाट गयो भने त्यो भगवानको चरण अमृत, चरणामृत भन्छ, चरणबाट निस्किएको अमृत समान मानिन्छ भनेको छ। भगवानलाई स्नान गराएको जल समान मानिन्छ। र तुलसी जहाँ जहाँ भगवान त्यतै हुनुहुन्छ। फेरि लट्ठ परेर तुलसीको भगवानलाई श्राप मिलेको छ नि, हजुरले सुन्नु भएको छ कि छैन? भगवानलाई तुलसीजीले श्राप दिनुभएको वृन्दाले, वृन्दाको अर्थ तुलसी हो नि, हजुरले कथा पनि सुन्नुभयो होला। वृन्दाले श्राप दिएर तिमीले पत्थर बन्नु परोस् भन्दा भगवान शालिग्राम बन्नु पर्यो, तिमीले वृक्ष बन्न परोस् भन्दा भगवान पिपलको वृक्ष बन्नुभयो, तिमीले घाँस बन्न परोस् भन्दा भगवान कुश बन्नुभयो। तर पनि भगवानले के भन्नुभयो, वृन्दा तिमीले मलाई श्राप त दियौ, तर तिमी मेरो लागि अति प्रिय छौ। त्यही भएर वृन्दा तिमी जहाँ म त्यहीँ, म शालग्राम बने पनि केवल ममा तुलसीजीलाई अर्पित गर्यो भने त्यो व्यक्तिले एउटी छोरीको विवाह गरे समानको फल प्राप्त गर्नेछ, कन्यादान गरे समानको फल प्राप्त गर्छ तुलसीको विवाह शालग्रामजीसँग गरायो भने। र तुलसीको मोठमा एउटा शालिग्राम पनि राख्नुपर्छ, बुझ्नुभयो नि? त्यो तुलसी जति जति झर्छ, शालिग्राममा जति जति झर्छ नि, त्यति त्यति पुण्य जोडिँदै जान्छ। हजुर जानु पर्दैन। हजुर घर बसी बसी कहिलेकाहीँ स्यालेरीमा कहिलेकाहीँ टिप्स आयो भने नि सम्झिनुहुन्छ, कति खुसी लाग्छ है, लाग्छ नि होइन? त्यस्तै हो त्यो, केही नगरिकन पुण्यको खातामा थपिँदै गयो। ल हेर्नु त, शालिग्रामजी लगेर तुलसीको वृक्षमा राखिदिनु भएको छ। तुलसीजी झर्दै झर्दै जानुहुन्छ, एक एक पत्ता त खसेर झर्यो भने पनि त्यो पुण्य हजुरको खातामा जोडिरहेछ। त्यही भएर तुलसी र शालिग्राम भनेको पति पत्नी हो। तुलसी र शालिग्रामको विवाह हुन्छ। अब आउने ठुली एकादशी भन्छौँ हामी। अस्ति तुलसी रोप्नुभयो, अब आउने ठुली एकादशी जो 4 महिनापछि आउँछ, त्यो कार्तिक मासको एकादशीमा हजुरहरूले शालिग्रामसँग विवाह गराउने हो तुलसीजीको। त्यही भएर तुलसी र शालिग्राम पति पत्नी छन् यहाँ। र वृन्दावन श्री नारदजी पुग्नु भएछ। वृन्दावन चाहिँ के रहेछ त भन्दाखेरि अचम्ममा पर्नु भएछ। पहिले त श्रीरङ्गम जानुभयो, कहाँ गोदावरी जानुभयो, कहाँ कहाँ घुम्नुभयो, कहीँ शान्ति मिलेनछ, कहाँ जाउँ कहाँ जाउँ भनेको वृन्दावन पुगेपछि चाहिँ अचम्मै पर्नु भएछ। के अचम्म पर्नु भएछ भने एउटी तरुणी स्त्री चाहिँ त्यहाँ रुँदै रुँदै बसेकी रहेछन् के, भर्खरकी 16-17 वर्षकी उमेरी भएकी ती रुँदै बसेकी छिन्। तिनको अगाडिपट्टि दुईवटा वृद्ध पुरुषहरू अचेत भएर बेहोस भएर लडेछन्। अनि ती स्त्री चाहिँ वरिपरि अरू स्त्रीहरू राखेकी छिन्। कोही आँसु पुस्दैछन्, कोही शिर सहलाउँदैछन्, कोही चाहिँ थमथम्याउँदैछन्, कोही नरौ नरौ भन्दैछन्। त के गरेको होला यस्तो भने नारदजीको मनमा लागेछ, जान लाग्नु भएछ कि गएर सोध्नु पर्यो के परेछ त, किन रुँदैछिन् त, कहाँबाट आइन् त स्त्री भनेर जान लाग्दा झट्ट नारदजीलाई याद आयो रे स्त्रीको स्वभाव कस्तो हुन्छ। हेर्नु है कस्तो हुन्छ रे। अब मैले भने होइन नि, फेरि नारदजीले भन्दै हुनुहुन्छ है कस्तो हुन्छ अरे स्त्रीको स्वभाव। 8-10 जना यसो मन मिल्ने भेट्यो भने आँखाबाट आँसु झारिहाल्ने, दुःख कुरा गरेर नि। अनि त्यो आँसु फेरि झर्दा झर्दै त्यो आँसु सुक्न पाएको छैन, खुसीका कुरा गरेर हाँसी पनि हाल्ने है। यस्तो स्वभाव हुन्छ अरे स्त्रीको। नारदजी भन्दै हुनुहुन्छ। त जान लाग्नु भएको थियो छेउमा, फेरि होइन होइन आफ्नो मनका कुरा व्यक्त गर्दै होलिन् आफ्नो साथी सङ्गीलाई, बरु म जान्न म फर्किन्छु भनेर फर्किन लाग्नु भएको। ती रुँदै गरेकी स्त्रीले भन्न लागिछन्, भो भो साधु क्षणम तिष्ठ म चिन्ता मपि नाशय। ए साधु बाबा एकछिन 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 पख्नु त, मेरो चिन्ता नाश गरिदिनु पर्यो। अब हेर्नुहोस् के भन्नुहुन्छ, दर्शनम तव लोकस्य, तपाईँको दर्शन मात्रले पनि मेरो पोल्दै गरेको घाउ छ नि त्यसमा शीतल भयो रे। कसै कसैलाई हेऱ्यो भने कस्तो हेरिरहँ जस्तो आनन्द लाग्छ है, लाग्छ नि, शीतल हो। त्यस्तै सन्त स्वभाव रे। कसैलाई हेऱ्यो भने दुई झापड आनो जस्तो होला, नबोलिकन नबिगारिकन पनि हुन सक्छ, त्यस्तो भाइब्रेसन मिल्दैन। तर सन्त स्वभावमा के हुन्छ अरे त, त्यो भित्रको ऊर्जाले, त्यो भित्रको भावले, त्यो प्रेमले हेर्दा पनि हेरिरहँ जस्तो आनन्द प्राप्त भयो। तब ती स्त्रीले भनिन्, पख्नु एकछिन पख्नु एकछिन पख्नु, तपाईँलाई देख्दा त मलाई यस्तो आनन्द भयो भने एकछिन बसेर ज्ञान दिनु न एकैछिन भनेर ती स्त्रीले भनिछन्। नारदजी आउनुभयो, सोध्नु भएछ, तपाईँ को? यी वरिपरि बसेका स्त्री चाहिँ को हुन्? अनि यो अगाडि अचेत भएर लडेका यी वृद्ध पुरुषहरू को हुन् भनेपछि अब ती स्त्रीले आफ्नो परिचय दिन्। अहम भक्तिरिति ख्याता इमौ मे तनयौ मतौ ज्ञान वैराग्य नामानौ काल योगेन जर्जरौ। के भन्न लागिन्? मेरो नाम भक्ति देवी हो रे। सुन्नु है, भक्ति मातालाई कस्तो आपत आइपर्यो अब। मेरो नाम भक्ति देवी हो, यी अगाडि लडेका दुईटा वृद्ध पुरुषहरू मेरा पुत्र हुन्, ज्ञान र वैराग्य। यी वरिपरि बसेका स्त्रीहरू मेरा सखीहरू, कोही नर्मदा हुन्, कोही गङ्गा हुन्, कोही कावेरी हुन्, सब नदीहरू हुन्, यमुना। अब मलाई के आपत आइपर्यो सुन्नु है नारदजी। म जन्मिए हुर्किए, मलाई काहीँ काहीँ खुब सम्मान गरे, काहीँ काहीँ म अङ्ग भङ्ग भएँ, मलाई निन्दा पनि गरे। तर अचम्म यो भयो कि म वृन्दावन धाम जब आइपुगेँ नि, उल्टो भयो रे। के उल्टो भयो? म आमा, म चाहिँ भर्खरकी तरुणी भएँ, अनि यी मेरा पुत्र ज्ञान वैराग्य चाहिँ वृद्ध भए। उल्टो, म चाहिँ भर्खरकी भएँ, यिनीहरू चाहिँ वृद्ध भए, अचेत भएर लडे। वृद्ध पनि अलिअलि भएको भए त हुन्थ्यो, यस्तो वृद्ध भए कि अचेत भएर बेहोस भएर लडेछ। अब म त्यही भएर रुँदैछु, यिनीहरू मलाई सम्झाउँदैछन्, मेरो मनले मान्दैन, म के गरौँ नारदजी?
नारदजी अचम्म हुनुभयो अनि छमछमी नाच्नुभयो। पहिला के भन्नुहुन्छ? धन्यम वृन्दावनम तेन भक्ति नृत्यति यत्र च। ओहो, यो वृन्दावन त धन्य रहेछ, धन्य। मैले सोचेको थिएँ कलियुगमा कहीँ अब भक्ति छैन होला, मैले सोचेको थिएँ यो कलियुगमा कसले भक्ति गर्ला, कहाँ रहन्छन् भक्ति, छैनन् होला, छोडेर गइसकिन् होला जस्तो लागेको थियो। तर भक्ति त आज पनि वृन्दावनमा 16 वर्षकी युवती भएर बसेकी रहेछन्, त्यही भएर म नाच्दैछु भनेर खुब नाच्नु। त्यसपछि भन्नुभयो, भक्ति चिन्ता नगर, तिम्रा पुत्रहरूको उपचार गर्छु म, चिन्ता नगर भन्नुभयो। तब गीता पाठे मुहुर मुहुर, एक दुईचोटि होइन रे, गीता चाहिँ पाठ गर्नुभयो, बार बार पाठ गर्नुभयो, बार बार। तर जति पाठ गरे पनि ज्ञान वैराग्य यसो उठ्न खोज्छन् फेरि लडिहाल्छन्, फेरि उठ्न खोज्छन् फेरि लडिहाल्छन्, केही गर्दा पार लागेन। तब नारदजी चिन्तित हुनुभयो, वेद पाठ गर्नुभयो, उपनिषद पाठ गर्नुभयो, केही गर्दा पनि मनमा शान्ति भएन, उठ्दै उठ्दैनन्। त्यही बेलामा आकाशवाणी भएछ, नारद तिमी सत्कर्म गर, अब त्यो सत्कर्म तिमीलाई कोही सन्त महापुरुषले बताउनुहुन्छ। यति भन्नुभयो सक्यो। अब सन्त महापुरुष कहाँ बस्नुहुन्छ त्यो पनि भन्नु भएन, कस्तो देखिनुहुन्छ त्यो पनि भन्नु भएन, त्यो सत्कर्म के हो त्यो पनि भन्नु भएन। तब नारदजीले भन्नुभएछ, चिन्ता नगर, म त्यो सत्कर्म पत्ता लगाएर उपचार गरेर छाड्छु, चिन्ता नगर, तिमी बस्दै गर भनेर नारदजी जानुभएछ। हिँड्नुभयो। बाटोमा जसलाई भेटे पनि त्यही सोध्नुहुन्थ्यो, सत्कर्म के हो? तर अब सन्त महापुरुषहरू कसैले उत्तर दिन सक्नु भएन। अब गीता पाठ गर्दा नभएको, वेद पाठ गर्दा नभएको, कस्तो सत्कर्म बताउने त। अब नारदजी जाँदा जाँदै बद्रीनाथ पुग्नु भएछ। बोल्नुहोस् बद्रीनाथ धामको, श्री लक्ष्मीनारायण भगवानको। अब बद्रीनाथ धाममा पुग्नुभयो, यस्तो विशाल हिउँ परेको छ, असाध्यै जाडो, आजको कुरा होइन त, हजारौँ वर्ष अगाडिको कुरा, बडो चिसो छ त्यो समयको कुरामा। अब कसरी के गरौँ? जाँदै हुनुहुन्थ्यो, बाटोमा ठ्याक्क भेट भयो सनकादिक ऋषिहरूसँग। सनकादिक ऋषिहरू भनेको चारजना हुनुहुन्छ, सनक, सनन्दन, सनातन, सनत कुमार। यी चारजना ऋषिले चाहिँ भगवानसँग एउटा वरदान मागेछन्। के वरदान मागेछन् भने, हामीलाई सधैँ 5 वर्षको बनाइदिनु, 5बाट 6 बनाउँदै नबनाउनु। यस्तो रमाइलो त हामीलाई पनि भयो हुन्थ्यो है, होइन? राधे राधे भन्नु न। सधैँ 5 वर्षको हुन पाए के खोज्नु अरू? चिन्ता छैन, रिस छैन, राग छैन, द्वेष छैन, केही छैन। त सनकादिक कुमारले भगवानसँग यही प्रार्थना गर्नु, हामीलाई सधैँ 5 वर्षको बनाइदिनु। अब 5 वर्षको त सधैँ बनाइदिनु भयो, तर नारदजी त पुग्नु भएको छ, नारदजीका दाजुहरू हुनुहुन्छ है उहाँहरू है। अब ब्रह्माजीले त सबभन्दा पहिले सनकादिक कुमारलाई प्रकट गर्नुभएको थियो धरतीमा, त्यसपछि पछि प्रकट गर्दै जाँदा नारदजीलाई पनि मानस पुत्रको रूपमा प्रकट गर्नुभयो। नारदजी ब्रह्माजीको पुत्र हो। त नारदजीले देख्नुभयो आफ्ना पूर्वजहरूलाई, दाजुहरूलाई, ढोग्नु भएछ। गएर ढोगेर भन्नुभयो, त्यो सत्कर्म के हो बताइदिनु पर्यो, हजुरहरू त धेरै ज्ञानी हुनुहुन्छ, विद्वान हुनुहुन्छ, के हो त त्यो सत्कर्म भनेर सोध्नुहुन्छ। सोधेपछि बडो प्रेमसँग यहाँ आज स्वयं सनकादिक कुमारहरू भन्नुहुन्छ, आहाहा, आज तिमीले यस्तो प्रश्न गर्यौ, म त्यो प्रश्नको उत्तर दिन्छु, त्यो सत्कर्म के हो अब म बताउँछु, सुन। वेदोपनिषदात् सारा जाता भागवती कथा। म तिमीलाई त्यो भागवत रूपी सत्सङ्ग सुनाउँछु, जुन कथा वेद उपनिषदको सार हो। नारदजी भन्नु त्यसमा काम छैन, किन? मैले वेद पनि सुनाएँ, उपनिषद पनि सुनाएँ, अब वेद उपनिषद सुनाउँदा नभएको त्यसको सारले चाहिँ हुन्छ त? हुनै सक्दैन। तब सनकादिक कुमार भन्नुहुन्छ, होइन, कहिलेकाहीँ वृक्षले गर्न नसकेको काम फलले गर्छ। कति मिठो उत्तर छ सुन्नु है, राधे राधे भन्नु। घिउ केबाट बन्छ? दुधबाट बन्छ। दुधबाट पहिला के बन्छ? दही बन्छ। दहीबाट मन्थन गरेपछि माखन निस्किन्छ, हैन, नौनी घिउ निस्किन्छ।
त्यसलाई फेरि त्यसलाई तपाउनु पर्छ, तपाएपछि बल्ल त्यसबाट घिउ बन्छ। अब घिउमा हजुर पुरी छान्दै हुनुहुन्थ्यो, छान्दा छान्दै घिउ सिद्धियो। ए घिउ त दुधबाट बन्छ भनेर दुधमा तार्न थाल्यो भने तार्छ? तर्दैन नि। कहिलेकाहीँ जुन काम त्यसको सारले गर्छ, सार हो नि त त्यो त, त्यो काम त्यसको मूलले गर्न सक्दैन। त्यस्तै तिमीलाई आँप खान मन छ, तिमी गयौ, आँप त यति मिठो छ, वृक्ष कति मिठो होला भनेर वृक्ष चपायो भने आँपको स्वाद मिल्छ? मिल्दैन। त्यही भएर जुन काम सारले गर्न सक्छ त्यो काम कहिलेकाहीँ मूलले गर्न सक्दैन है भन्नुभयो। ल त्यसो भए हिँड जाउँ हरिद्वारमा भनेर हरिद्वारको तटमा गएर सबै सबैको मध्यमा भागवत रूपी सत्सङ्गलाई यसै गरी बगाउन थाल्नुभयो। बगाउँदै हुनुहुन्थ्यो, बगाउँदै हुनुहुन्थ्यो, बग्दा बग्दै त अचानक एउटी सुन्दर स्त्री आफ्ना दुईटा साना साना बच्चाको साथमा छमछमी नाच्न लागिन्। भक्ति सुतौ तौ तरुणो गृहीत्वा प्रेमैकरूपा सहसा विराशित श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। कृष्णचन्द्र भगवानको यो यस्तो मन्त्र हो नि, यसमा केवल भगवानको नाम मात्रै छ है। श्री कृष्ण कसको नाम? हजुर अलि जोडले बोल्नु न, भगवानको होइन? गोविन्द हरे मुरारे भगवान के हो? हे नाथ नारायण वासुदेव, अरू कुनै शब्दै छैन, भगवानको नाम मात्रै छ। यसलाई भनिन्छ कीर्तन, महामन्त्र। भगवानको जो नाम मात्रै छ नि त्यसलाई महामन्त्र भनिन्छ कि भगवानको नाम मात्रै होस्। जस्तै राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे। त्यस्तै अर्को छ रघुपति राघव राजा राम पतित पावन सीताराम। केवल भगवानको नाम मात्रै छ यसमा पनि। यसलाई भनिन्छ कीर्तन। के भनिन्छ रे? अनि अघि नाचेको चाहिँ भजन हो त्यो, बुझ्नुभयो नि? त्यही भएर कलौ केशव कीर्तना, जसले कलियुगमा कीर्तन गर्यो, भगवानको नामवाला मन्त्रलाई गायन गर्यो, ऊ यो धरतीबाट पार भयो। राधे राधे भन्नु, अब अरू भन्न नआए पनि यति भने नि पुगिहाल्यो। हेर्नु त, भगवानको नाम हो नि त। जसो गरी पनि जिब्रोबाट भगवान नाम निस्कियोस्, चाहे शिव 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 भन्दा प्यारो लाग्यो भने हुन्छ भन्नलाई, सीताराम सीताराम भने पनि हुन्छ, राधेश्याम राधेश्याम भने पनि हुन्छ, हर हर महादेव भने पनि हुन्छ, तर भन्नु चाहिँ पर्यो है। ल यहाँ छोटो छोटो सूचना छ, यो सूचनाको साथमा म एकैछिन 5 मिनट थोरै पानी पिएर आउँछु, हजुरहरू रहँदै गर्नुहोला। यो सूचनाको साथसाथमा म यहाँ उपस्थित हुन्छु है त। राधे राधे।
राधे राधे।